फाइनली कपाल काटेर फोटो खिच्न नि आइयो। अब घरतिर जानुपर्ने हुन्छ चितवनतिर। Hello my family, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। दुई दिन मेरो भ्लग आएन होइन, अब एउटै ठाउँको कति देखाउने भनेर मैले भ्लग बनाइनँ। अब चाहिँ म घरतिर जानको लागि निस्किसकेँ कि अब घरतिर जानुपर्ने हुन्छ चितवनतिर। अब चितवन हुनुभएकोहरूले चाहिँ चितवनतिर भेटौँला है त। अब माथितिर जानु पऱ्यो साथीहरूलाई सबलाई, अब म जान लागेँ भनेर अब चलिदिनु पऱ्यो। 11, 11:30 भइभयो होइन। अब जान्छु बिस्तारै घरतिर, यही गरेर बस्छु। अब चितवनतिरकै भ्लग बनाउँला है। अब फेरि दारी हेर्नु नि यहाँ, दारी यहाँ यो झप्प भएर बुढो देखिएर एकदम, त्यही माथि झन् काले भइयो। फाइनली अब म चाहिँ यतातिर भेटेँ, अरू चाहिँ कता कता कामतिर यताउति लाग्यो होला नि होइन, देखिनँ कतै नि। अब जान्छु म सिधै घर जान्छु। आएको नि 2 हप्ता बढी भइभयो होला यार। ए बेटाइममा यो उमेरमा यसरी घुमेर हिँड्ने उमेर नै होइन यार। अब विदेश भने पनि जानुपर्छ, खाडी नै भयो नि। विदेश नगई त विकल्पै छैन। अस्ति यार मैले, अस्ति होइन हिजो टिकटक हेरिरहेको त यार, कस्तो देशको बारेमा कस्तो दुःखद घटना सुन्न परिरहेको भनेको, देश टाट पल्ट्यो यहाँ आउँ भनेर, यहाँ आउँ भनेर विदेशी सब न्युज हालिदिरहेको सबले यार। अचम्म लाग्यो यार। हुन त मैले भ्लगमा त भन्थेँ पहिल्यैबाट, अब श्रीलङ्का जस्तो हुन लाग्यो देश, यहाँ आउँ, यहाँ आउँ भनिरहेको थिएँ। लास्टमा त रियल नै भइदिरहेको क्या। अब हुनसक्छ है ल, अब सतर्क हौँ भनिरहेको थिएँ भ्लगमा, रियालिटी नै यही भइदियो। तनाव। ल अब यस्तो कुराहरू नगर्ने, अब हामी घरमा बसेर हुन्न, जतिजना युवा छ नेपाल बसेर नि हुन्न, 8000को जागिर खाएर विदेश जाऊँ सबले, रेमिटेन्सले नै अब देशलाई उँभो लगाउने हो। अब हामीसँग 2-4 महिना छ अरे, 2-4 महिनामा फेरि देशलाई पहिलाकै ठाउँमा ल्याउनुपर्छ, हामीले नगरी हुँदैन, युवा तात्नु पऱ्यो अब है त। अब घरबाट निस्किसकेँ म होइन, घरबाट निस्केँ। अब त्यहाँसम्म भाइहरू जान्छु त भन्थेँ, अब फेरि उनीहरू फेरि उहाँबाट फेरि यस्तो घाममा ट्याक्कै 12 बज्छ उहाँ सेवा पैसा पुग्दाखेरि, त्यहाँबाट यता आउन त फेरि घाम छ, तनाव हुन्छ उनीहरूलाई भनेर भए पर्दैन भनिदिएको कि। अब एक्लै गफ गर्दै जाने यो होइन, अब के त। ल अब हजुर बुवा जाने अब, ए अब जाने, बिस्तारै जान्छु, बिस्तारै जान्छु माइजू। ए ल बाई, ल बाई गरिदिनु, बाई गरिदिनु यहाँ। ल देखिनु भएन तपाईँ, म गएँ। तपाईँले सूर्य माइजूले खाना कुरेर बसिराख्नु त खाना खानुभयो? ल ल ल बाई है त सबैजनालाई। हजुर ल ल। अब के गर्नु पर्यो भन्दाखेरि डेली भ्लग हाल्ने कस्तो गाह्रो भयो क्या मलाई। के भयो भन्दाखेरि तपाईँको एउटै भ्यू कति देखाऊँ भन्ने हुन्छ, कुराहरू हुन्छ आफूमा, देश यस्तो भयो उस्तो भयो, यस्तो गरौँ यो गरौँ त्यो गरौँ भनेर होइन, कुराहरू चाहिँ छ मसँग, धेरै कुराहरू छ त्यसको बारेमा भन्नलाई। किनकि यहाँ नाइकेहरूले गर्दाखेरि मासला दुई चारजना चाहिँ टाउके टाउकेले गर्दाखेरि चाहिँ देश अहिले धरापमा परिरहेछ नि त। देशको चिन्ता अब हामीले गर्नुपर्छ। अघि मैले कुरा उठाइरहेको थिएँ, के कुरा उठाएँ भन्दाखेरि तपाईँको अब हामी युवाहरू घरमा तास सास खेलेर चाहिँ टाइमपास हानेर नबसौँ। म पनि त्यस्तै गरेर बसिरहेको थिएँ अहिलेसम्म होइन। अनि त्यो अस्तिको न्युजले चाहिँ मलाई हल्का कस्तो देशको बारेमा चाहिँ हल्का सोच्न पनि बनाइदियो कि, किन भन्दाखेरि हाम्रो देश होइन न अहिलेसम्म कसैसँग झुक्या पुर्खादेखि नै होइन, के अरे पुर्खादेखि नै त हामीले लिड गर्दै आइरहेको छौँ नि त। अब हामी कतै झुकेका छैनौँ कसैसँग। अब त्यस्तै भन्ने हो भने अब हाम्रो पुर्खाहरूले ठाउँमा गएर पनि आफ्नो पहिचान देखाएर आइसकेका छन् होइन। अब यस्तो वीर गोर्खालीको देश डुब्यो भनेर चाहिँ हाम्रो बारेमा कुनै के अरे रिपोर्टरले न्युज भनिदियो भने यो जस्तो दुःखको कुरा हाम्रो लागि के होइन नि त। किनकि हाम्रो देश छ र त हामी छौँ होइन, नेपाल रहेर त नेपाली भन्ने पहिचान छ, नेपालै रहेन भने नेपालको के पहिचान हुन्छ होइन। यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। म नि अब मैले ठुलो भएको खोजेर बसिरहेको थिएँ, जाने त गल्फ कन्ट्री नै जाने सोचिरहेको थिएँ। म चाहिँ 80-90 हजार, 70 80, 70भन्दा माथि भयो भने मात्र जान्छु, किनकि मैले पढेछु, किनभने 12 पास गरेछु भन्ने मसम्म घमण्ड थियो होइन। तर यो घमण्डलाई चाहिँ म तोड्छु, किनकि मेरो देशको लागि होइन, मान्छेले कति के के गरे देशको लागि। म चाहिँ अब होइन 40-50 हजार रुपियाँको तलमाथि भएको भएर चाहिँ म अहिलेसम्म 2.5 वर्ष घरमा बसेँ नि त। 2.5 वर्ष घर बसेँ घमण्ड गरेर। अब चाहिँ म जान्छु। मै जस्तो मान्छेहरूले गर्दाखेरि देश डुब्यो, किनकि म अहिले घरमा बसिरहेको छु, 2.5 वर्ष भयो। यसरी लावारिस हुनुभन्दा केही नभए नि 50,000 रुपियाँ दाम मैले घर पठाएँ भने रेमिटेन्स यताउतिबाट मेरो घरमा आएको पैसा यताउति लगानी हुन्छ, क्यास आउँछ। फाइनली गाडीबाट पनि झरियो, अहिले चितवन आइपुग्यो घर। अब घर जानुपर्ने हुन्छ, घर यहीँ नजिकै हो। म तपाईँहरूलाई देखाउँछु भिडियोमा है, भिडियो हेर्दै गर्नु होला। अनि जतिजना अब थाहा छैन नि त, सब्सक्राइब गरिदिनु भयो, तर अब घर कहाँ हो भन्ने कुरा अब म तनहुँतिर गएर धेरै सब्सक्राइबर नि बढ्यो। अनि के भयो भन्दाखेरि तपाईँको अब तनहुँमै बसेर भिडियो बनाएँ नि त। अब चितवनमा आइपुगेँ म चाहिँ अहिले घर नेलाई। अब घरको भ्यू देखाइन्छु थोरै तपाईँहरूलाई है, थकेला तै पनि गाडीबाट बल्ल ओर्लिएँ म चाहिँ। अनि यही हो है घर चाहिँ यहीँ हो। फाइनली म घर आइपुगेँ होइन, घर आइपुगेर नि एकछिन बसेँ। अब चाहिँ यो सर्ट र टाई चाहिँ फोटो खिच्न लिएर जान हो अब होइन। टाई लगेर सर्ट लगेर कपाल काटेर अब दारी फाल्छु म चाहिँ, दारी फाल्छु होइन। अनि कपाल काट्नु पऱ्यो, अनि कपाल काटेर फोटो खिच्न जानु छ। अनि तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउँछु है त। त्यहाँ अब म गाउँमा आउँदाखेरि त खासै थिएन नि त त्यो चिज, सरप्राइज हो कि त्यो चिज चाहिँ म देखाउँछु, तपाईँहरू हेर्दै गर्नु है भिडियो है। हेर्नु है यहाँभित्र होइन केही देखेको छैन होला, अब एकछिन यहाँ हेर्नु है, यहाँभित्र हेर्नु है, यत्रो यत्रो रहेछ क्या यहाँ त। म त घरबाट उता गाउँबाट आएँ नि त, एक्कासी आएर हेरेको त क्या। अब यो चाहिँ अब म एकछिनमै भ्याइदिन्छु सबै होइन, अनि फेरि अरू पनि छ, फेरि खानु पनि हुन्छ। ल यही हो। अब म चाहिँ दारी फाल्छु होइन, दारी फालेर फेरि कपाल काट्न छ, कपाल काट्न गएर अनि एउटा फोटो खिच्न हो। पासपोर्ट साइजको फोटो चाहियो मलाई है, विदेशको लागि त होइन, तर पनि त्यस्तै त्यस्तै हो, बुझ्नु न है। फाइनली अब म चाहिँ के गर्नु पऱ्यो भने मैले यहाँ फ्रिजमा चाहिँ खाना देखेँ होइन। अब उहाँ गाउँमा गएपछि मम्मीले बनाएको खाना पाइएको थिएन नि त खासै, मम्मीले बनाएको होइन, मम्मीको हातले बनाएको। अनि तरकारी चाहिँ आहा, दामी बास्ना आयो कि, खाइदिनु मन लाग्यो कि। म खासै भात त खान्न दिउँसोमा, तैपनि अब धेरै दिनपछि मम्मीले बनाएको यहाँ मैले देखेँ तरकारी, यसलाई खाइदिनु पर्ने हुन्छ। आलु रहेछ कि, आलु र अन्डा बनाउनु भयो रहेछ क्या हो, अन्डा चाहिँ रहेनछ, आलुको ग्रेभी चाहिँ छ। यो खाना खाएर चाहिँ दारी फाल्नु पऱ्यो। फाइनली म चाहिँ अब दारी सारी फालेर अब कपाल काट्न जाँदैछु। कपाल काटेर त्यहीँबाट फेरि अनि फोटो खिच्न जानुपर्ने हुन्छ।
काटेर फोटो खिच्न नि आइयो, अब फोटो खिचेर घरतिर जानुपर्ने हुन्छ है।
उसको मात्रै भिसा आयो, अहिले उसलाई मात्रै पठाइदिएको। यहाँबाट एक मिनट हो। हजुर।
फाइनली कपाल काटेर अनि फोटो खिचेर नि आइसकेँ म। हेर्नु न यहाँ चितवनमा यार मकैहरू खटेल लाएर पानी नपरेर कस्तो सब कित्रिक्क परेको यार। अनि त्यही हो, के भयो भन्दाखेरि आएँ म, अनि आएर चाहिँ कपडा सपडा फेऱ्यो अनि खाना खाएँ। अनि त्यहाँ आँपसाप रहेछ है, तिनीहरू पनि अब तपाईँहरूलाई भन्थेँ मैले अस्ति नै कमेन्ट गर्नु, म तनहुँ आउँदैछु, तनहुँवासीले चाहिँ कमेन्ट गर्नु भने ल्याइन्छु भन्थेँ, कमेन्ट कसैले गर्नु भएन। अब चितवनवासीले उयो कमेन्ट गर्थ्यो अघि, खै त दाइ आँप भनेर भनिरहेको थियो भाइले। ठिकै छ, अब घरतिर जानुपर्ने हुन्छ, भाइहरू चाहिँ आइभएको थियो। अनि बेलुका मम्मी आउनुहुन्छ, कुखुरा ल्याउनु कुरो थियो, अब के हुन्छ अहिले गएर होइन, भाइले के भन्छ, नत्र भने अब गर्नै पऱ्यो नि त होइन। त्यही हो, अब घर जान्छु। अब त्यो बिहानको कुराहरूलाई चाहिँ के भन्ने नि अब देशको बारेमा होइन, त्यस्तै छ देशको बारेमा नि जताततै भ्रष्टाचार भ्रष्टाचार मात्रै छ। त्यही हो, माया गरिदिइराख्नु भयो होइन, भिडियो हेरिदिइराख्नु होला, अनि सब्सक्राइब सेयर, मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला सक्दो होइन, सब्सक्राइबहरू छिटोभन्दा छिटो बढाउनु पऱ्यो है त। फाइनली गाइज अब आँप खान पर्ने हुन्छ। छिप्पी भएछ यार यहाँ, त्यहाँ गाउँमा त यत्रो यत्रो थियो यार। यदि तपाईँहरू गाउँबाट कोही यहाँ चितवन आउनुभयो भने चाहिँ मलाई भन्नु है, सम्पर्क गर्नु। म तपाईँ जहाँ आउनुहुन्छ त्यहीँ डेलिभरी हान्न आउँछ है। के अरे त्यो यतातिर नि मैले टन्नै देखेको थिएँ यार। खानुहोस्। ल। आइज खान।
छैन नुनहरू।
यत्तिकै मिठो अनि किन नुन चाहियो?
नुनमा झन् मिठो हुन्छ। दुईटा दुईटा पिस आउन।
आजको भिडियोलाई चाहिँ म यतैतिर एन्ड गर्छु। Thank you so much for watching my video है त।